लिन्छ यसले ज्यान गर्नुहुन्न भन्थ्यो, यस्तो गल्ती जानाजान गर्नुहुन्न भन्थ्यो। लिन्छ यसले ज्यान गर्नुहुन्न भन्थ्यो, यस्तो गल्ती जानाजान गर्नुहुन्न भन्थ्यो। उसैले उपहारमा चुरोट पठाइदिएछ आज, आज उसैले उपहारमा चुरोट पठाइदिएछ, जसले हिजो धुम्रपान गर्नुहुन्न भन्थ्यो। नमस्ते, BN24 नेपालको प्रस्तुति कार्यक्रम साहित्य रसमा आज पनि तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम साहित्य रस साहित्यिक विकासमा एउटा इँटा थपियोस् भन्ने उद्देश्यका साथ हामीले सञ्चालनमा ल्याएका छौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ? कृपया जस्तो लागिरहेको छ त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। र कार्यक्रम साहित्य रस अन्तर्गत रहेर हामी तपाईहरूकै गजल मुक्तकहरूलाई स्थान दिँदै आइरहेका छौँ। तपाईहरूसँग पनि गजल मुक्तकहरू छन् भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ। आजको बसाइमा भने हामीले तपाईहरूलाई साहित्यकार गोविन्द लाफालीका केही मुक्तकहरू सुनाउनेछौँ। कार्यक्रमको सुरुवातमै उहाँकै मुक्तक तपाईहरूले सुनिसक्नु भएको छ र उहाँको केही मुक्तकहरू आज हामीले तपाईहरूलाई सुनाउँदैछौँ। ढिला नगरिकन सुरु गरौँ पहिलो चरण अन्तर्गत रहेका उहाँका तीनवटा मुक्तकहरू, जुन सुरु हुन्छन् यसरी। पहिलो मुक्तक, भए पनि जताततै रमझम फिक्का फिक्का लाग्छ, हरेक पाइला हरेक कदम फिक्का फिक्का लाग्छ। भए पनि जताततै रमझम फिक्का फिक्का लाग्छ, हरेक पाइला हरेक कदम फिक्का फिक्का लाग्छ। तिमीलाई पाउँदा यो दुनियाँ स्वर्ग झैँ लाग्थ्यो, तिमीलाई पाउँदा यो दुनियाँ स्वर्ग झैँ लाग्थ्यो। भएदेखि सम्बन्ध खत्तम फिक्का फिक्का लाग्छ। ल्याउँछन् किनेर छानी छानी कति हुन्छ होला, बिहान बेलुकै दिन्छ खोले पानी कति हुन्छ होला। ल्याउँछन् किनेर छानी छानी कति हुन्छ होला, बिहान बेलुकै दिन्छ खोले पानी कति हुन्छ होला। हामीलाई गाउँमा वस्तु पालेर नोक्सान मात्रै हुन्छ, हामीलाई गाउँमा वस्तु पालेर नोक्सान मात्रै हुन्छ। सहरमा कुकुर पालेर आम्दानी कति हुन्छ होला। रोइरहनु पर्छ सम्झेर बेला बेला, सोचेकै थिइनँ यसरी गर्लान् छोराछोरीले हेला, सोचेकै थिइनँ। रोइरहनु पर्छ सम्झेर बेला बेला, सोचेकै थिइनँ यसरी गर्लान् छोराछोरीले हेला, सोचेकै थिइनँ। आँखा बेची छोरालाई सहर पढ्न पठाएको थिएँ। रोइरहनु पर्छ सम्झेर बेला बेला, सोचेकै थिइनँ यसरी गर्लान् छोराछोरीले हेला, सोचेकै थिइनँ। आँखा बेची छोरालाई सहर पढ्न पठाएको थिएँ, आज उपहारमा चस्मा ल्याइदेला, सोचेकै थिइनँ। हामीले तपाईहरूलाई साहित्यकार गोविन्द लाफालीका मुक्तकहरू सुनाइरहेका छौँ। उदयपुरमा जन्मनुभएका गोविन्द लाफालि यति बेला भने काठमाडौँमा हुनुहुन्छ। साहित्य क्षेत्र अन्तर्गत रहेर उहाँले गजल र मुक्तक विधामा कलम चलाउँदै आइराख्नु भएको छ। तपाईहरूसँग पनि रचना छन् र कार्यक्रम साहित्य रसमा वाचन होस् भन्ने चाहनुहुन्छ भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ र तपाईहरूले आफ्नै आवाजमा वाचन गराएर हामीलाई पठाउन पनि सक्नुहुन्छ। ढिला नगरिकन आजको कार्यक्रमको दोस्रो चरण अन्तर्गत रहेका उहाँका पाँचवटा मुक्तकहरू म तपाईहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। भएर पनि अथाह रुपियाँ के दिएको होला, बनाएर मन छिया छिया के दिएको होला। भएर पनि अथाह रुपियाँ के दिएको होला, बनाएर मन छिया छिया के दिएको होला। गोठमा ती तीनवटा दुहुनो गाई भएर पनि, गोठमा ती तीनवटा दुहुनो गाई भएर पनि काम गर्नेलाई कालो चिया के दिएको होला। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, पुगेरै बरु महाकाली मेची प्रचार गर्नु छ। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, पुगेरै बरु महाकाली मेची प्रचार गर्नु छ। अरू कोही बर्बाद नहोस् मझैँ तिमीबाट। समय छुट्याएर अलि बेसी प्रचार गर्नु छ, पुगेरै बरु महाकाली मेची प्रचार गर्नु छ। अरू कोही बर्बाद नहोस् मझैँ तिमीबाट। तिम्रो तस्बिर मुनि सावधान लेखी प्रचार गर्नु छ। हान्यौ दिलमा बाण के देखाउँ खै, थोरै बाँकी छ प्राण के देखाउँ खै। हान्यौ दिलमा बाण के देखाउँ खै, थोरै बाँकी छ प्राण के देखाउँ खै। घर जलेको भए खरानी देखाउँथे, मुटु जलेको प्रमाण के देखाउँ खै। नराखी केही अधुरा बिस्तारै गर्नुपर्छ, मनका रहरहरू पुरा बिस्तारै गर्नुपर्छ। नराखी केही अधुरा बिस्तारै गर्नुपर्छ, मनका रहरहरू पुरा बिस्तारै गर्नुपर्छ। एकैचोटि गरे आफ्नाहरू ढल्न सक्छन्, एकैचोटि गरे आफ्नाहरू ढल्न सक्छन्। यो प्रगति भन्ने कुरा बिस्तारै गर्नुपर्छ। जब पर्छु समस्यामा देखा पर्नुहुन्छ, हरेक रात सपनामा देखा पर्नुहुन्छ।
जब पर्छु समस्यामा देखा पर्नुहुन्छ, हरेक रात सपनामा देखा पर्नुहुन्छ। दुःख पोख्न जब भगवान सामु पुग्छु, दुःख पोख्न जब भगवान सामु पुग्छु, आँखै अगाडि आमा देखा पर्नुहुन्छ। कार्यक्रम साहित्य रस तपाईहरुलाई कस्तो लागिरहेको छ? कृपया जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। उहाँको अन्तिम चरण अन्तर्गत रहेका पाँचवटा मुक्तकहरू म तपाईहरूलाई सुनाउँछु र त्यसपछि भने आजको बसाइबाट बिदा माग्नुपर्ने हुन्छ। सुरु गरिहालौँ तेस्रो चरण अथवा अन्तिम चरण अन्तर्गत रहेका उहाँका पाँचवटा मुक्तकहरू, जुन सुरु हुन्छन् यसरी। गरेर निकै मेहनत सफल बनाउन मन छ, पुरानो चलनलाई फेरबदल बनाउन मन छ। गरेर निकै मेहनत सफल बनाउन मन छ, पुरानो चलनलाई फेरबदल बनाउन मन छ। सुनेथेँ प्रेमले मान्छेलाई पागल बनाउँछ रे, अरे अरे सुनेथेँ प्रेमले मान्छेलाई पागल बनाउँछ रे, मलाई भने प्रेमलाई नै पागल बनाउन मन छ। तिम्रो नाम मेरो नामसँग अङ्कित भएको छ, यस्तो लाग्छ जिन्दगीमा ठुलै जित भएको छ। तिम्रो नाम मेरो नामसँग अङ्कित भएको छ, यस्तो लाग्छ जिन्दगीमा ठुलै जित भएको छ। आँसुको पोखरी बन्न सक्थ्यो, ताल बन्न सक्थ्यो, आँसुको पोखरी बन्न सक्थ्यो, ताल बन्न सक्थ्यो, तिमीलाई पाएपछि आँसु झर्न वञ्चित भएको छ। सधैँ दिन्छु भन्दै साथ नआएको होइन, बोकेर हातमा गुलाफ नआएको होइन। सधैँ दिन्छु भन्दै साथ नआएको होइन, बोकेर हातमा गुलाफ नआएको होइन। मैले जिन्दगीभर तिमीलाई मात्र पर्खिएँ, मैले जिन्दगीभर तिमीलाई मात्र पर्खिएँ। सधैँ दिन्छु भन्दै साथ नआएको होइन, बोकेर हातमा गुलाफ नआएको होइन। मैले जिन्दगीभर तिमीलाई मात्र पर्खिएँ, अरूबाट प्रेम प्रस्ताव नआएको होइन। उही सूर्य लाग्छ अनि उही चाँदनी लाग्छ, जसलाई पाउँदा आफू खुब धनी लाग्छ। उही सूर्य लाग्छ अनि उही चाँदनी लाग्छ, जसलाई पाउँदा आफू खुब धनी लाग्छ। माया भनेको HIV AIDS जस्तो हुनुपर्छ, माया भनेको HIV AIDS जस्तो हुनुपर्छ, नाथे ज्वरो जस्तो त जसको पनि लाग्छ। अन्तिम मुक्तक। कसैको यादमा दुनियाँ बिर्सने मै मात्र होला, हर बखत हर समय सम्झने मै मात्र होला। कसैको यादमा दुनियाँ बिर्सने मै मात्र होला, हर बखत हर समय सम्झने मै मात्र होला। सबैले धोकेबाज भनी तिमीलाई घृणा गर्छन्, धोकेबाजलाई पनि चाहने मै मात्र होला। साहित्यकार गोविन्द लाफालीको मुक्तक वाचन कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै भन्न नभुल्नुहोला। र तपाईहरूसँग पनि केही रचनाहरू छन् भने कृपया हामीले हाम्रो इमेल एड्रेसमा मेल गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट अर्को श्रृङ्खलासम्मको लागि म प्रस्तोता बिवेक अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।